सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार।
अब यहाँले प्राय चाहिँ विशेष गरी भ्रष्टाचार विरुद्धका अभियानहरू आजभन्दा 30औं वर्ष अघि भनौँ न देशव्यापी रूपमा चलाउँदै आउनुभयो र देशको राजनीतिलाई पनि नजिकबाट हेर्नुहुन्छ। यहाँको आफ्नै एउटा छुट्टै आइडेन्टिटी छ होइन, एउटा युग पुरुषको रूपमा पनि धेरै मान्छेले चिन्छन् होइन, त्यसरी एउटा परिचित पनि हुनुहुन्छ। आज म सरसँग चाहिँ विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा कङ्ग्रेस सहित गठबन्धनको सरकार बनिसकेपछि जे कुराहरू बाहिर देखिए, जस्तो मन्त्रीमण्डल गठन गर्ने विषय होस् होइन, चाहे कुलमानमाथिको अट्याक होस्, चाहे अहिलेका आशा गरिएका बालेनहरू हुन्, तिनीहरूमाथि चाहिँ यो सरकारको एक खालको हस्तक्षेप जस्तो भनौँ न, एक खालको चाहिँ अलिकति उनीहरूलाई हतोत्साहित बनाउने खालको जुन कदम चाल्यो, त्यसलाई सरले कसरी हेर्नु भएको छ? अर्को कुरा, अस्ति भर्खरै भ्रष्टाचार निवारण ऐन 2059 लाई चाहिँ संशोधन गर्ने भनेर जुन खालको बहस अहिले चलिरहेको छ र त्यसमा हदम्याद राख्ने 5 वर्षको, भ्रष्टाचार जति गरे पनि 5 वर्षभित्र चाहिँ कारवाही गरेन भने त्यसले छुटकारा पायो भन्ने खालको यस्ता कदमतिर चाहिँ ओली नेतृत्वको सरकार किन अगाडि बढ्दैछ? सरको बुझाइमा चाहिँ के छ?
अब मेरो बुझाइमा चाहिँ के हो भने यो सरकार सरकार नभएर देश लुट्न आएको एउटा गिरोह हो, सरकारै होइन यो गिरोह।
हो,
यो गिरोहले देशलाई समाप्त गर्छ, जनतालाई समाप्त गर्छ र नेपाललाई असफल राष्ट्र बनाएर छोडिदिन्छ र यिनीहरू भाग्छन् आफै। त्यस कारणले यस्ता किसिमका
शेख हसिनाको हालत हुन्छ भन्नु खोज्नुभयो?
यस कारणले बिस्तारै बिस्तारै यिनीहरूको एट्याक चाहिँ के भने त्यस्तै किसिममा छ। जस्तो अघि नै तपाईँले भन्नुभयो नि, जो उसँग कम्पिटिसनमा आउँछ, जसले देशको लागि राम्रो गरिरहेको छ, जसको समाजको लागि राम्रो गरिरहेको छ, उनको वक्रदृष्टि परिहाल्यो। जस्तो बालेन, त्यस्तै कुलमान, त्यस्तै तपाईँको नेकपा भित्रै चाहिँ तपाईँको भीम रावल,
कुलमान, भीम रावल,
घनश्याम भूषाल,
घनश्याम भूषालहरू।
माधव कुमार नेपाल, झलनाथ खनाल, भन्नुहोस् त कति फेरिस्टा छ यहाँ। उनको वक्रदृष्टि कहाँनिर जान्छ भने जब उनको विचारको अनुकूल प्रतिकूल कोही आउँछ त्यसलाई समाप्त गर्नलाई उनी
भनेपछि ओलीको अगेन्स्टमा कोही आउँछ भने त्यो सिद्धियो।
त्यो सिद्धियो र सिद्ध्याउँदैछन्। त्यो मैले नाम त्यो फेरिस्टा दिइहालेँ नि तपाईँलाई। र त्यहीभित्र पनि अहिले उकुस मुकुस भएर बसेका अरू पनि धेरै छन्।
जस्तो अब उहाँको व्यक्तिगत हामीले आलोचना भन्दा पनि अब उहाँ एउटा सरकारको प्रधानमन्त्री, एउटा सम्मानित पदमा एउटा राष्ट्रका लिडर भएको भएर जस्तो उहाँले एक दुईवटा कुराहरू मैले सुरुमा भने, जस्तो भ्रष्टाचार निवारण ऐन संशोधनका लागि बनेको विधेयकलाई चाहिँ जसरी उहाँले संशोधन गरेर 5 वर्षको मात्रै म्याद राख्ने कुराहरू जब ल्याइरहनु भएको छ नि, त्यसलाई चाहिँ सरले के भन्नुहुन्छ?
त्यो त ठाडै चाहिँ देशप्रति गद्दारी हो। यसलाई भन्छन् देशप्रति गद्दारी, राष्ट्रप्रति अहित गर्ने काम हो यो। म तपाईँलाई थाहा छ, तपाईँले नै भन्नुभयो, आजभन्दा मलाई लाग्छ 18-20 वर्ष अगाडि तपाईँले मलाई कुनै समयमा इन्टरभ्यू लिनुभएको थियो एउटा एफएमबाट, होइन? त्यो बोली र आजको बोलीमा तपाईँले मलाई फरक पाउनुहुन्न, मेरो एउटै विचार छ। तर यो चाहिँ नि मतलब के भने केपी शर्मा ओली हरेक घन्टा, हरेक दिन, हरेक महिना, हरेक वर्ष बोलीमा चाहिँ फरक आउँछ उसको।
ए
कुनै पनि बोलीमा चाहिँ स्थिरता छैन। र त्यस्तो किसिमको व्यक्ति नै चाहिँ म त सत्तामा जाँदो रहेछ। अब हामी त यो फुटपाथमा बसेर बोल्ने मान्छे हो। तपाईँले कहिले मलाई रेडियोमा बोल्नु सोध्नुहुन्छ, कहिले क्यामेरामा सोध्नुहुन्छ, कहिले टेलिभिजनमा देख्नुहुन्छ, बोल्नुहुन्छ। तर हाम्रो विचारमा रत्ती चाहिँ नि हामी परिवर्तन गर्दैनौँ, किन आफ्नो विचार अठोट एउटा सिद्धान्त भन्ने कुरा कन्टिन्यू हामी गइराखेका हुन्छ र त्यसैको नै हो सफलता।
त्यही सर, अब जस्तो
तर यी व्यक्तिहरू हेर्नुहोस्, यी व्यक्तिहरू के भने तात्पर्य तिवारी नत्र गोतामी। अब भन्नुहोस् त, यही चाहिँ मतलब के भने भ्रष्टाचार निवारण ऐन 2059लाई एउटा चाहिँ मतलब के भने बुँदा थप्नको लागि मैले 51 सालदेखि कराएको कराइछु। त्यो के हो भने तपाईँको भ्रष्टाचार गर्ने व्यक्तिलाई मृत्युदण्ड दिनुपर्छ।
ए त्यो सरको माग
मेरो माग 51 सालदेखि भ्रष्टाचार निवारण ऐन 2048 पछि थपिनु पर्यो भने मेरो भनाइ।
त्यो बुँदा थपिनु पर्यो भन्ने
अब अहिले त्यसको ठिक उल्टो के अरे, भ्रष्टाचार गरेको कुनै घटना घट्यो भने 5 वर्षभित्र मुद्दा चलायो भने चल्न सक्ने, होइन भने चल्न नसक्ने भनेको भ्रष्टाचार गर भने हो।
चल्यो, नत्र हजम।
अब हेर्नुहोस्, अहिले तपाईँको उनले नै भ्रष्टाचार गरेको गिरिबन्धु आज 5 वर्ष बित्यो, बित्न लाग्यो।
त्यसो भए केपी ओलीले चाहिँ कसलाई बचाउनका लागि यो 5 वर्ष हदम्याद बनाउँदैछ?
ऊ आफै बस्छ, उनी आफै बस्नको लागि, उनी आफै बस्नको लागि। यो तपाईँको सुनियोजित तरिकाले उनले के भने जति पनि भ्रष्टाचार गरेका छन् उनी प्राइम मिनिस्टर भइसकेपछि भटाभट धेरै गरे कि 72 सालपछि होइन, त त्यो 5 वर्ष बित्दै गयो। यिनले यो कुरो 77 सालमा चाहिँ ल्याए विधेयक,
76मा राष्ट्रिय सभामै दर्ता गराए,
ल्याए, 77मा ल्याएर राष्ट्रिय सभा दर्ता गराए, राष्ट्रिय सभाले पास पनि गर्यो।
पास पनि गर्यो।
अब अहिले प्रतिनिधि सभामा छ है। यो प्रतिनिधि सभामा पनि मतलब के सभामुख उनकै मान्छे छन्, झोले झोले हुन्छ भने हुन्छ भन्नुहोस्, हुन्न भने हुन्न भन्नुहोस्, हात उठाउनुहोस् भने ए हुन्छ भन्ने धेरै राखेर पास भन्ने छ, सिद्धियो।
हो।
हेर्नुहोस् त क्या अचम्म। अनि त्यो 5 वर्ष चाहिँ
त्यसो भए अब प्रतिनिधि सभाबाट चाहिँ त्यो विधेयक केपी ओलीले पास गराउन चाहन्छन् होइन?
एकदमै। अनि त्यो विधेयक पास गरेपछि के के चाहिँ उनको चाहिँ छुप छ, वाइट बडी समाप्त।
गिरिबन्धु
पख्नु पहिले वाइट बडीको कुरा लिनुहोस् न, किन रविन्द्र समेतले गरेको, ऊ त मरेर गए।
अधिकारी।
त्यसपछि तपाईँको गण्डकीमा चाहिँ पोखराको चाहिँ मतलब के अन्तर्राष्ट्रिय विमानस्थल, त्यसमा पनि मतलब कि 5 अरब 6 अरब चाहिँ नि एमाले खाएको छ
ए
है, त्यो पनि गर्न पाइएन किन धेरै पुरानो वर्ष बुझिसक्यो नि त।
त्यो पनि 5 साल गुज्रियो।
उनले उद्घाटन गरेको 5 वर्ष हुन लागिसक्यो, चलेको छैन है फेरि। तर प्रति वर्ष चाहिँ तपाईँको अहिले 64 करोड रुपियाँ चाहिँ मतलब के भने साउलाई बुझाउनुपर्छ। साउको भन्नुहोस् न, साउ चाहिँ तपाईँको चिनको एउटा ब्याङ्क भने। अब त्यसपछि तपाईँको यिनले यति समूहलाई कति मद्दत गरे,
यति ओम्नीको कुरा होइन।
ओम्नीकै कुरा हो, कति छ कति छ नि सब 5 वर्ष कट्दै
भनेपछि टोटल जति पनि नेकपा एमालेको नेतृत्व भनौँ, एमाले सरकारमा हुँदाखेरि जति पनि भ्रष्टाचारका काण्डहरू आए त्यसलाई नै मध्यनजर गरेर 5 वर्षको हदम्याद राख्न खोजेका हुन् होइन?
हो हो हो। अब त्यसमा तपाईँ बतास समूह आउँछ,
बतास समूह
यति समूह आउँछ। हेर्नुहोस्, यति समूहको एउटा कुरो अहिले गर्नु जरुरी छ, किनभने यो अझ पनि म्याद छ। अहिले कुनै पनि सरकारले यसलाई चाहिँ नि मतलब के पनि गर्न सक्छ। त्यो के हो भने यति समूहले गोकर्ण रिसोर्ट नेपाल ट्रस्टको जग्गा ल्याएर छ, त्यसको चाहिँ नि मतलब के भने ठेक्काको समयावधि 2082 सालसम्म थियो, अहिले 81 साल
छ, धेरैभन्दा धेरै कम मूल्यमा,
हो, धेरै कम मूल्यमा अहिले 81 साल छ, 82 सालसम्म छ।
कममा 1 साल
अझ उनले 78 सालमा आफै प्राइम मिनिस्टर हुँदाखेरि त्यो 25 वर्षको चाहिँ लिज चाहिँ बढाइदिए, रिन्यू गरे।
रिन्यू गरे, फेरि थप दिइहाल्यो,
अब त्यो त भ्रष्टाचार भयो। अब त्यो 48 सालमा गएको नै अब 82 सालसम्म यिनले कारवाही गरे, उसले छोड्नै छोड्दैन, त्यो पनि पच्यो, फेरि पच्छ यो 5 वर्षले गर्दा।
त्यो नि पछि।
यस्ता धेरै काण्डहरू छन् जो केपी शर्मा ओलीले आफै भोग्नुपर्छ या जेलमा जानुपर्छ या अब के चाहिँ मतलब उसले चाहिँ कारवाही पर्ने हो होइन, त्यो सबै चाहिँ नि मेट्नको लागि उनी चाहिँ नि यो चाहिँ नि बनाउन खोजेका छन्। र म भन्छु
जस्तो सर उहाँको त्यो विधेयकमा चाहिँ के भनिएको रहेछ भने भ्रष्टाचार जन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्नेछ। त्यस्तै सार्वजनिक पद धारण गरेको व्यक्तिले निज त्यस्तो पदमा बहाल रहँदा बखत भ्रष्टाचार गरेको रहेछ र त्यस्तो विषयमा यस ऐन बमोजिम तत्काल कारवाही हुन सक्ने रहेछ र निज जुनसुकै व्यवहारबाट अवकाश प्राप्त भएको भए पनि अवकाश भएको मितिले 5 वर्षभित्र निज उप यस ऐन बमोजिम कारवाही गर्न वा मुद्दा चलाउन बाधा पर्ने छैन भनेको। तर यो प्रावधानको विषयमा भनौँ, यो ऐनको विषयमा त अख्तियारका पूर्व कर्मचारीहरूले पनि यसमा विरोध जनाएका रहेछन् र स्वयं नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस र रासोपाले चाहिँ जुन त्यो समिति अस्ति समितिमा पनि प्रधानमन्त्रीलाई बोलाइयो विधेयकको विषयमा छलफल गर्नका लागि, राज्य व्यवस्था तथा सुशासन समिति 22 गते अस्ति बोलाए, त्यसमा जवाब मागे, केही पनि भन्नु भएन।
बुझेँ, थाहा छ मलाई, सुनेको छु, तर केही बोलेन उनले, जवाब दिएनन् उनले, लाज हुँदैन जवाब दिने, के जवाब दिने? अब तपाईँ हेर्नुहोस् न, दुधको साक्षी बिरालो भने जस्तो अख्तियारले चाहिँ फेरि 10 वर्ष गर्नुपर्छ भन्थ्यो।
10 वर्ष गर्नुपर्छ,
अब हेर्नुहोस् लाज मर्दो, ऊ 5 वर्ष भन्छ, उसको झोले अख्तियारमा गएर नियुक्ति भएर गएका छन् नि, केपीकै झोले त हो नि।
अख्तियार 10 वर्ष,
उसले बुढो चाहिँ ठुलो कुरो गऱ्यो भने 10 वर्ष अरे।
10 वर्ष।
ए बाबा, हामी भन्छौँ 100 वर्ष किन राख्ने हदम्याद?
अनि म्याद नै राखिँदैन भन्ने पनि
होइन, 100 वर्ष भनेको म्यादै हुँदैन।
म्यादै हुँदैन।
भ्रष्टाचारीको म्याद हुन्छ? भ्रष्टाचार जसले गर्यो, राष्ट्रलाई घात गर्यो, राष्ट्रिय सम्पत्ति खायो भने के म्याद राख्ने? बताउनुहोस् त। भने म्याद रहँदैन। म त तपाईँले हेर्नुहोस् कति बुझ्नु भएको छ, कति थाहा छ।
2052 सालमा शेरबहादुर प्राइम मिनिस्टर हुँदा सांसद, पूर्व सांसदहरूले पेन्सन खान पाउनुपर्छ भनेर ऐन बनाए।
ए
52 सालमा
मतलब पूर्व सांसदहरू जो छन् उनीहरूलाई पेन्सनको सुविधा दिनुपर्छ।
तिनलाई पेन्सनको सुविधा दिनुपर्छ भनेर ऐन बनाए। त्यसमा ऐनमा के लेखिएको थियो भने ऐन प्रष्ट ऐन नै पासै भएको, एक वर्ष सांसद भएकोलाई तत्कालीन तलबको 50%, 2 वर्ष सांसद भएकोलाई तत्कालीन तलबको 60%, तीनचोटि भएकोलाई 75%, त्यहाँभन्दा बढी जतिसुकै भए पनि 75% पाउने भनेपछि अहिले सांसदको तलब करिब 1 लाख छ भने एकचोटि भने 50,000 खाने मूल्य तलब, तिनचोटि हो भने 75,000 खाने भयो, प्रष्ट कुरा नि होइन।
ए 1 लाख छ। 75,000 खाने।
त्योलाई चाहिँ मैले जब पल्टाएर हेरिसकेपछि मैले के भने यो भ्रष्टाचारजन्य कार्य हो र यो ऐन भ्रष्टाचार विरुद्धमा आएको हो होइन, भ्रष्टाचारको मतलब के भने लाई गर्न बढावा दिन आएको हो र यसलाई रोक्नुपर्छ भनेर म आफैले 56 सालमा, 2056 सालमा, आजभन्दा 24-25 वर्ष अगाडि म आफै रिट निवेदक भएर मुद्दा दायर गरेँ सर्वोच्चमा।
अच्छा,
नेपाल सरकार, संसद, कानुन मन्त्रालय होइन आदि इत्यादि सबैलाई चाहिँ मतलब के अरे विपक्ष बनाएर मुद्दा दायर गरेँ।
हजुर।
भन्नु 57 सालमा बृहत इजलासले 9 जना बसेर, बृहत इजलासमा 9 जनाको न्यायाधीश, 3 जना पनि संवैधानिक इजलास पनि धेरै माथि, संवैधानिक इजलास त 5 जना मात्रै हुन्छ अहिले, 9 जना बृहत कुरा पनि ऐन काट्नु पऱ्यो नि, बस्यो र त्यो बनाएको ऐन काटियो।
संवैधानिक इजलास जस्तै भनौँ अहिले। ए ए
र कैयौँ मतलब के भने सांसदहरूले भत्ता खान थालिसकेका थिए। अनि ठ्याक्क त्यो काटिसकेपछि कमल भइसकेको थियो, 51-53 सालदेखि नै भइहाल्यो नि, 52 सालमा ऐन बन्यो, 53 साल।
ए भत्ता दिन सुरु भइसकेको थियो।
अनि कमल कोइराला भने मातृका प्रसाद कोइरालाको छोरा, उनी कम्युनिस्ट नेतृत्वका मान्छे, उनी पनि मतलब सांसद भएर छन् एकचोटि।
हजुर। ए
अनि मलाई ठ्याक्क बाटोमा भेट्यो, ए भरतजी भर्खरै मैले हिजो मात्रै यार पत्ता ल्याएँ, पेन्सन पट्टा बनाएर ल्याएँ, आज तपाईँले खारिज गरिदिनु साह्रै नराम्रो, यो त राम्रो कुरो गर्नु भएन भरतजी, तपाईँले हाम्रो पेटमा लातै मार्नुभयो भनेर भने कि त्यो पेन्सन पट्टै चाहिँ बनाउने चलन थियो कि त्यतिखेर। त्यो मतलब के भने मसँग घट्यो घटना भएको हुनाले मैले प्रश्न बताइदिएँ।
हजुर हजुर।
त्यसै गरी ईश्वर पोखरेलले मलाई फोन गरे। ईश्वर पोखरेलले के भने हेर्नुहोस् हामी कम्युनिस्ट आन्दोलन लागेको सर्वहारा वर्गका मान्छे, हामीसँग काठमाडौँमा न घर छ न खेत छ न केही छ, केही छैन। अब त्यो चाहिँ सांसद भएको आधारमा हामीले चाहिँ मतलब के भने साल महिना महिनामा बसेर कुटु कुटु खाएर एउटा जङ्गलमा गएर पनि हाम्रो जीवन बाँच्थ्यो भने तपाईँले हाम्रो चाहिँ मतलब के भने पेटमा लात मारिदिनु भरतजी, यो त राम्रो काम गर्नु भएन, तपाईँ त बडो राम्रो मान्छे भन्ठानेको थिएँ मैले, भ्रष्टाचार विरोधी नेता भन्ठानेको थिएँ तपाईँलाई, तर तपाईँले त हाम्रै पेटमा लात मारिदिनु भयो भनेर भनेपछि होइन ईश्वर ठुलो गुनासो बस्छ टेलिफोन, अहिले उनी बाँचेका छन्, म बाँचेको छु यार, उनी मेरो
ए ठुलो गुनासो गर्नुभयो। नेकपा एमालेकै प्रभावशाली नेता हुन् अहिले।
प्रभावशाली त्यतिखेर थिएनन् जतिखेर मलाई फोन गरे, त्यतिखेर चाहिँ तपाईँको चाहिँ मतलब के हो त्यति यति प्रभावशाली थिएनन्, किन केपी पावरमा थिएनन् होइन, माधव
हजुर। त्यतिखेर त माधव नेपालले पार्टी चलाएको बेला।
कुमार नेपाल थिए। त्यस कारणले यिनी चाहिँ नि अलिकति नजिक चाहिँ नि तपाईँको मदन भण्डारीसँग नजिक हो र त्यतिखेर मनमोहन प्राइम मिनिस्टर हुँदाखेरि मनमोहनलाई टहलाउन चाहिँ नि यिनलाई चाहिँ पुच्छर बनाइदिएको थियो कि, कुरो बुझ्नु भनेको मतलब मनमोहनलाई सल्लाहकार भनेर दिने, मनमोहनलाई कहीँ सिग्नेचर गर्न नदिने, ईश्वरको चाहिँ ईश्वर पोखरेलले कन्ट्रोल गर्ने के, यो पनि बताइदियो न पुरानो कुरा भयो हुनाले कति एमालेहरूलाई थाहा होस् न है।
ए
त्यो बिचरा चाहिँ कहिले चाहिँ मतलब कि आफ्नो मनज्ञानले मनमोहनले प्रधानमन्त्री चलाएन, ईश्वर पोखरेलले चलाए है। त्यो समयको ईश्वर पोखरेल, त्यसपछि तिनले मलाई त्यसरी फोन गरे। अब अहिले ईश्वर पोखरेल कतिवटा घर छ गर्नुपर्छ, गर्नुहोस् न तपाईँहरू, उसको श्रीमतीको ध्वाँसु के भन्ने छ होइन, उनको नाउँमा कति घर छ, उनका सालाका नाउँमा कति छ, बस यही पेन्सनको लागि उनी त्यत्रो मलाई गुनासो गरेका थिए। हेर्नुहोस्
त्यसो भए त्यतिखेर सरले जसरी 52-53 सालमा जसरी देउवा नेतृत्वको सरकारले पूर्व सांसदहरूलाई पेन्सन सहितको ऐन ल्याए र त्यसका विरुद्ध तपाईँ सर्वोच्च जानुभयो, त्यो खारेज भयो।
हो
अब अहिले केपी ओली नेतृत्वको सरकारले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्ने भनी 5 वर्षको जुन हदम्याद दिए, त्यसका विरुद्ध भरत जङ्गम कहिले सर्वोच्च जाने?
ल्याए, यिनले पास गरे भने यिनी होइन, त्यो पास गर्नु पऱ्यो नि, न त सर्वोच्च मुद्दै लिनु न, त्यो पास हुनु पऱ्यो, ऐनमा आउनु पऱ्यो।
पास हुने बित्तिकै सर्वोच्चमा जानु।
ए कुरै छैन, भरत जङ्गम गयो गयो, तपाईँ सम्झिनुहोस्, नभए मेरा साथीहरू छन् एडभोकेटहरू, तिनीहरूलाई पठाउँछु, म त्यो वाच गरेर बस्छु। हुन त ए कुरै भएन, त्यो राख्ने कुरै होइन नि, यो त देशद्रोही काम हो यार।
तर यो खारेज गरेर छोड्नुहुन्छ होइन?
यो राख्नु भने देशमा चाहिँ नि मतलब भ्रष्टाचार बढाऊ भन्ने चाहिँ नि यो स्लोगान हो यो त। यसलाई त एक मिनट पनि राख्नु हुँदैन, यसलाई खारिज गरेर र खारिज हुन्छ भनेर तपाईँलाई साङ्केतिक रूपमा पुरानो कुरा दिए,
सरले पुरानो चाहिँ घटनाक्रम जोडिदिइहाल्नु।
यो अब एउटा नजिरको रूपमा तपाईँलाई दिए कि यिनले त्यो पास गर्दैमा त्यो लागू हुँदैन। तपाईँको सयौँ हजारौँजना चाहिँ पेन्सन खाएको पेन्सन पट्टा त क्वास गरिदिएँ मैले, त्यो पट्टा तपाईँको त्यतिकै सडेर गयो होइन। पेन्सन पट्टा त छ त सबै छ, कहिलेदेखिको पेन्सन पट्टा भन्नुहोस् न? 48 सालदेखिको पेन्सन पट्टा मैले आएर कति कहिले बन्द गरेँ? 57 सालमा। 57 सालमा त 800-900 हजार मान्छे त भइसकेका थिए नि,
भनेपछि 7 भनेपछि त 5-7 वर्ष खाए उनीहरूले,
खाए 57 सालसम्म खाए।
भनेपछि त अरबौँ पैसा राज्यको चाहिँ त्यसरी पनि त्यतिखेर त्यो पनि भ्रष्टाचारै होइन।
अहिले बच्या छ, अहिले बच्या छ। हेर्नुहोस् अहिले कसरी बच्या छ भने मैले मुद्दा गरेँ, धेरैवटा मुद्दा गरेँ, जस्तो पेन्सनको मुद्दा गरेँ, दोहोरो चाहिँ मतलब सुविधा लिन नपाउने मुद्दा गरेँ, त्यसपछि तपाईँको यो के अरे निर्वाचन विकास कोष लिन नपाउने मुद्दा गरेँ है, 58 सालमा त्यो पनि मुद्दा जित्या हो।
हजुर।
त्यसपछि तपाईँको बाबुरामले पूर्व पदाधिकारी सुविधा ऐन भन्ने ल्याए, त्यो मुद्दा पनि जिते। 50 करोड बच्छ त्यो एउटा मुद्दाले, प्रत्येक वर्ष 50 करोड। अब मैले मुद्दै मुद्दा गरेर मात्रै पनि अर्थ मन्त्रालयमा 2 अरब 50 करोड रुपियाँ बचाएको छु अहिले। अब यो कुरो कसले हेर्ने? तपाईँहरू जस्तो पत्रकारले हेर्ने, तपाईँहरूले जस्तो चाहिँ बुद्धिजीवी जसले सुनिराख्नुपर्छ त्यसले गएर अब हेर्नु पऱ्यो, ए भरत जंगलले साँच्चीकै 2 अरब बचाएको हो त भने त त्यसको पुरस्कार पनि त भरत जंगलले पाउनु पऱ्यो नि। तर मलाई पुरस्कार चाहिन्न, बस यति बुझिदियो हुन्छ। एउटा जिउँदो भरत जंगम छ, जिउँदो भरत जंगम जिउँदो भएसम्म यस्ता नचाहिने किसिमका ऐनहरू चाहिँ नि आउँदैनन् र त्यसलाई समाप्त गरिन्छ। यो चाहिँ च्यालेन्ज
जस्तो एउटा अर्को पनि म यहाँ प्रसङ्ग जोडिहालौँ। अब यो भ्रष्टाचार निवारण ऐनको विषय त सरले भनिहाल्नुभयो। यदि प्रतिनिधि सभाबाट, राष्ट्रिय सभाबाट त उनले 57
पास गरिहाले।
के अरे 75 76मा पास गरे, प्रतिनिधि सभाबाट पास भयो भने पास भएकै दिन भरत जङ्गम सर्वोच्चमा गएर
त्यो पास भएर तपाईँको चाहिँ नि लालमोहर लागेको दिन
लालमोहर लागेको दिन चाहिँ सर्वोच्च
गजेटमा आउनुपर्छ नि, फेरि प्रमाण नभइकन जान पाइँदैन। सर्वोच्च भनेर त आँखा चिम्लेर बसिया हुन्छ, पत्रिकामा नि भनेको कुरा नि उसले बुझ्दैन, संसदमा भएको कुरा नि बुझ्दैन, उसलाई त
प्रमाण चाहिन्छ लालमोहर लागेको।
गजेटमा लालमोहर लागेको गजेटमा निस्केको हुनु पऱ्यो, लालमोहर लागेर मात्रै पुग्दैन।
तर सर अब केपी ओली नेतृत्वको सरकार एक हिसाबले त केपी ओलीलाई यो एउटा जीवनको उत्तरार्धमा पाइएको सुवर्ण मौका भनेर पनि कतिपयले विश्लेषण गर्दैछन्। जस्तो नेकपाको सरकार हुँदाखेरि एउटा शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस बखत पनि उहाँलाई एउटा ठुलो मौका थियो देश र जनताका लागि काम गर्ने।
कुन सुवर्ण मौका
जस्तो केही कामहरू उहाँले गर्नुभयो, जस्तो नक्साको कुराहरू आए, त्यसले एउटा सकारात्मक सन्देश दियो, चाहे जमिन फिर्ता नभए पनि
कसले भने तपाईँलाई? कसले सिकाएको कुरा तपाईँलाई?
नयाँ नक्सा त जारी त भयो नि त है।
नयाँ नक्सा पो जारी भयो त कागजमा, बेच्ने जमिन उनी, अनि त्यो कुरो त तपाईँलाई थाहा नहुनु? पत्रकार हुनुहुन्छ तपाईँ के हो? उनले 51 सालमा बेचे जमिन हो त्यो
नक्साभित्र यो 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 टेरिफेरीमा चाहिँ मेरो जमिन हो है भन्नु पनि त उपलब्धि मान्नु पर्यो नि सरकारले चाहिँ।
होइन। कसरी उपलब्धि मान्ने? आफू चाहिँ मतलब के भने महाकालीको चाहिँ नि बहाउ चाहिँ नि ओल्लो चाहिँ नि मतलब के भने तपाईँको चाहिँ खरेमा ल्याएर टुङ्ग्याउने, पैसा खाने, भारतमा पैसा खाएर चाहिँ नि नेकपा एमाले भनेर चाहिँ नि मतलब टाउको उठाउने, अहिले आएर चाहिँ मतलब चुच्चे नक्सा जारी गर्ने लाज हुँदैन? ल तिनको ताकत छ भने जाउँ न त त्यहाँ एकचोटि, ल अहिले प्रधानमन्त्री छन्, ल 500 मान्छे फौज लिएर त्यहाँ टेकुन् त,
कालापानी लिपुलेक पुग्नु होइन,
त्यहाँ पुग्नु एकचोटि, म दर्शन गर्छु, त्यस्तो भ्रष्ट व्यक्तिलाई म दर्शन गर्छु, ल ल जाउँ।
त्यति केपीले गरिदिनु पर्यो होइन।
अनि तिमी त्यहाँ गइदिनु पर्यो। तिनले विरोधै गर्यो, तिनले नेपालको झन्डा लिएर प्रधानमन्त्रीको हैसियतले यो मेरो जमिन हो, मैले मतलब के नक्सामा चाहिँ नि राखेको यो जमिन मेरो हो भनेर तिनको ताकत छ त्यहाँ जान।
केपी
ल बताउनुहोस् मलाई, ल पठाउनु, ल ल ल ल ल उनी गएन, ल ठिक छ उनी गएन, पठाउन सक्छन्?
भनेपछि अघिल्लो पटक
एउटा गृहमन्त्री जानु परेन, उनको एउटा कर्मचारी जाओस्, ल पठाउन सक्छन्?
गृहमन्त्री गए पनि भयो नि, सचिवै जाओस् होइन, सहसचिव जाओस्,
कोही जाओस्, तर नेपालको झन्डा लिएर जानुपर्छ,
हाम्रो नक्साभित्रको यो जमिन हो, हामीले आफ्नो जमिन टेक्यौँ भनेर
म त्यति भन्नु। तर उनले आफूले चाहिँ लेखेर दिनुपर्छ कि म प्रधानमन्त्रीको हैसियतले त्यहाँ चाहिँ मतलब मान्छे भिजिट गराउँदैछु भन्नुपर्छ, छुपेर लुकेर जान र फोटो खिचेर यहाँ देखाउन पाइन्न भनेको त म च्यालेन्ज गर्छु, यो बेचेको जमिन केपी ओलीले हो र नेपाली जनताको आँखामा छारो मार्नको लागि चुच्चे नक्सा बनाएको हो।
त्यो हिम्मत केपी ओलीले गर्नुपर्छ भनेको।
चुच्चे नक्सा बनाउँदाखेरि उनले साउथ ब्लकको चाहिँ मतलब अधिकारी भनेको छ, हमने नेपाल के लिए बनाया है आपके लिए नहीं भनेर भनेको छ त्यसले। त्यहाँसम्मको चाहिँ मतलब के भने नाजायज काम गर्ने मान्छे हो केपी ओली भने।
हुन त सरको यो तर्कमा चाहिँ अलिकति आधारहरू के पनि छन् भने, जस्तो चुच्चे नक्सा बनाइसकेको किताबहरू छापिसकिएका थिए, त्यो एकाएक मन्त्रालयबाटै अफिसबाटै ती बुकहरू गायब भए र त्यो नक्सा जारी भइसकेपछि कूटनीतिक नोट चाहिँ चाइना र भारतलाई पठाउनु पर्थ्यो आधिकारिक रूपमा नेपाल सरकारले, त्यो पनि नपठाउनु,
कहाँ पठाउ पठाउ तिनको हिम्मत छ भने कस्तो कुरा गरे
त्यो नपठाउनुले सरले गरेको तर्कलाई चाहिँ दम दिन्छ होइन?
होइन। तर्क होइन, तर्क होइन, रियल। किनभने केपी शर्मा ओलीले राजनीति गर्नुभन्दा अगाडि मैले राजनीति गरेँ यो नेपालमा। उनी कोचिएर बस्दा सर त तपाईँको जिल्लामा आइपुगिसकेको छु म भ्रष्टाचार विरोधी आन्दोलन लिएर। भन्नुहोस् त, म नेपाल घुम्ने मान्छे हो, तर म पदमा पो पुगिनँ त, झुटो बोलिनँ, फटाइ बोलिनँ।
होइन, जनतालाई त जगाउनु भयो नि सरले, जनतालाई जगाउनु भयो भ्रष्टाचार के हो,
अनि त के मतलब फटाइ मैले गरेँ, म पनि चारचोटि प्राइम मिनिस्टर भइसक्थेँ यो देशको। के म केपी शर्मा ओलीभन्दा कम छु?
अनक्वालिफाइड त होइन।
अनि सबै दृष्टिकोणले, उमेरको दृष्टिकोणले, कामको दृष्टिकोणले उनी चाहिँ नि मतलब के गुच्चा खेलेर चाहिँ नि तपाईँको चाहिँ नि मतलब के अर्का घरमा भात दिन्छन् कि भनेर चाहिँ नि पिँढीमा बसेर बस्दा म राजनीति गरिसकेको थिएँ यहाँ। त्यतिखेर त म होनहार पत्रकार भइसकेको थिएँ, जबकि उनी चाहिँ एउटा पिँढीमा बसेर दाल भात तरकारीको आशामा बसिरहन्थे।
मैले केपी ओलीलाई यो अवसर किन भनेको भने सर, जस्तो नेकपाको सरकार हुँदाखेरि त्यतिखेर कसैले ढालिदिन्छ कि, जस्तो प्रचण्डलाई त कतिखेर सरकार ढल्छ भन्ने डरै डरमा चलिरहेको थियो नि त। अहिले त दुईटा ठुला ठुला दल, पहिलो र दोस्रो दल मिलेर बनिसकेको सरकारलाई त कतिखेर ढल्छ भन्ने त त्यो पिर त छैन, त्यो डर त छैन। उहाँले चाहिँ राष्ट्र र जनताको हितमा ड्याङ ड्याङ निर्णय गर्न सक्ने क्षमता, त्यो पावर त छ नि उहाँसँग। मैले त्यो आधारमा चाहिँ केपी ओलीसँग यो ठुलो अवसर छ भनेको।
त्यो त्यो गरी होइन, त्यो गरिदियो भने त केपी ओलीलाई फेरि मतलब के भने सबैले सम्मान गरिहाल्छन् नि। अब केपी ओलीको कामै के हो भने मेरो ठेकदारलाई कुन ठाउँमा चाहिँ नि मतलब के भने लगेर चाहिँ टावर बनाएर पैसा पोसौँ भनेर दमक लगेर पैसा पोसे 18 तल्लाको कामै छैन त्यो।
टावर बनाएर
अब एउटा दुर्गा प्रसाईले के भनिरहेछ भने त्यही टावर लगेर चाहिँ केपीलाई थुन्नुपर्छ है, जेल बनाउने हो अब भनेको छ। त्यो पनि मलाई राम्रो लागेको छ, किन नचाहिने ठाउँमा लगेर उसले घर बनाइदिएछ नि त। त्यो घर त एक दिन
होइन, उहाँले त टावरको विषयमा त कतिजनाले रोजगार पाए, कतिजनाको ढुङ्गा रोडी सरिया सिमेन्ट बिक्री भयो, त्यो नदेख्ने भन्नुभयो।
लाज छैन होइन, पैसा होइन, पैसा दिएपछि ए बाबा पैसा तिरेपछि सिमेन्ट आउँदैन, दिनभरि मान्छे कामदार आउँदैन। त्यही कुरो चाहिँ उद्योग खोलिदियो के हुन्थ्यो? त्यति नै सिमेन्ट, त्यतिकै छड, त्यतिकै मान्छे, त्यतिकै परिश्रम खर्च गरेर एउटा चाहिँ नि रुङ्गो उद्योग जस्तो चाहिँ मतलब के जनकपुर चोरा कारखाना बनाइदियो भने के हुन्थ्यो? तपाईँ चिनी कारखाना बनाइदियो भने के हुन्थ्यो? सबैले चिनी खान्थ्यो। अहिले दसैँ मुख आइसक्यो, चिनीको अभाव छ। अब तपाईँ जान्नुहोस्, अहिले चिनीको 10 रुपियाँ 15 रुपियाँ बढिसक्यो किलोको, छैन चिनी। अब चिनी अहिले साल्ट टनेलमा दिन नसक्ने अवस्था आइसक्यो। अब मारवाडीको हातमा पुग्छ। त्यो मारवाडी को भने केपीको मान्छे। अब त्यसले चाहिँ मतलब के भने चिनी ब्राजिलबाट ल्याउन् या मतलब कुनै अन्य कन्ट्रीबाट ल्याउन्, चिनीको मोल त बढ्छ बढ्छ।
तर अब अघिल्लो पटक अब यो मौका चाहिँ हामीले केपीका लागि, केपी ओली सम्मानित प्रधानमन्त्रीज्यूका लागि चाहिँ यो सुवर्ण अवसर हो पनि भन्यौँ। र अघिल्लो पटकको प्रधानमन्त्री हुँदाखेरि पनि त्यतिखेर पनि चाहिँ के भयो भने 2022 को ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले पनि केपी ओली नेतृत्वको सरकार भ्रष्ट भनेर प्रतिवेदन तयार गर्यो। त्यो विषयमा त हजुर जान्नु
होइन त अब त्यो त सबैले भन्यो, मैले भनिरहेको छु, उसले भनिरहेको छ, अर्कोले भनिरहेको छ, सबैले भन्यो। तर उनी के भन्छ भने मैले भ्रष्ट सुन्नु, उनी के भन्छ भने, ऊ के भन्छन् भने मैले भ्रष्टाचार गर्दिनँ र मैले भ्रष्टाचार गरेको पनि छैन।
भने आधिकारिक संस्थाले एउटा प्रतिवेदन तयार गरेर दिनुभयो भ्रष्टाचार
अनि मैले यसमा के जवाफ दिएँ भने भ्रष्टाचार देख्दै देख्नु भएको छैन भनेर उसले मैले भ्रष्टाचार देखेको पनि छैन भन्छन्। अनि मैले भने यो दारी काट्ने बेला नि उनी ऐना हेर्दैन कि क्या हो, औँले दारी काट्छ कि क्या हो, न त ऐना हेरेपछि त आफ्नो मुख त देख्नुपर्ने हो नि। भ्रष्टाचार त हरेक दिन देखिन्छ, उनी नै भ्रष्टाचारी देशको सबैले टप भ्रष्टाचारी अहिलेलाई केपी।
केपी ओली।
कतिवटा उदाहरण दिएपछि फेरि केपी ओली छक्क पर्नु हो तपाईँ, छक्क परेर सोध्नु भयो नि केपी ओली।
होइन, उहाँलाई त जनताले फेरि उहाँको दललाई त सेकेन्ड दल बनाइदियो नि त, त जनताले
त नोट भएपछि के अहिले नोट ल्याउनुहोस् त, तपाईँलाई म प्राइम मिनिस्टर बनाइन्छु 6 महिनाभित्र ल्याउनुहोस्। नेपाल त्यस्तो छ कि कमाल, पैसाको कमाल छ, पैसा कमाउनु बन्द गरिदिउँ त।
पैसाको कमाल है।
त्यसो भए यो सरकारबाट नेपाली जनताले कुनै आशा नगरे हुन्छ? यो त अलि निराशावादी कुरा भयो नि सर।
ए बाबा, नेपाली जनताले, नेपाल स्वयंले होइन, नेपाल सरकारले पनि यिनीबाट के आशा राख्नु नराख्ने। नेपाल सरकार भने बेग्लै हो, केपी शर्मा ओली भने बेग्लै हो कि, तपाईँ बुझ्नुहोस् न। केपी शर्माको अनेक एक्टहरू नेपाल सरकारको विरुद्धमा छ।
तर सामान्य
उदाहरणको लागि भनौँ, KP Sharma ओली prime minister भए, त्यसको प्राइम मिनिस्टर हो नि, उनले प्राइम मिनिस्टर भएको भोलिपल्ट 6वटा उद्योगको चाहिँ काटिएको चाहिँ तोडजोड भएर चाहिँ कुलमानलाई आदेश दिए, है आदेश दिए, ल आदेश दिए, उसले मानेन।
लाइन तुरन्त जोड भनेर कुलमानलाई ठाडो आदेश दिनुभयो।
अब उसले नमानेपछि कुलमानको चाहिँ मतलब के भने त्यो ऊ के अरे हुर्मत लिन संसदमा गए, रोस्टरमा बसे। अब के भने भने रोस्टरमा बसेर जसले मतलब के भने मतलब उद्योग गर्छ त्यसलाई काट्नु हुँदैन, उसले चाहिँ मतलब के भने प्रयोग गरेको मात्र उसले पैसा तिर्छ, प्रयोग नगरेको पैसा तिर्दैन, तिर्नु पर्दैन। त्यस कारण त्यस्तो कुरालाई पनि मतलब जबरजस्ती चाहिँ गर्ने हो, काट्नु हो भनेर त्यो 6जना चाहिँ उद्योगपतिसँग कति खाए थाहा छैन, तर सोझो हिसाबले त उनी वकिल बनेर चाहिँ नि त्यहाँ बहस गरे। कसको भने 6जना उद्योगीहरूको।
उद्योगीहरू
अब भन्नुहोस्, 6जना उद्योगीको बहस गर्ने प्राइम मिनिस्टर होइन नि त केपी शर्मा ओली हो मेरो विचारमा।
हो, 3 करोड
प्राइम मिनिस्टर भए त बोल्नै हुँदैन नि, प्राइम मिनिस्टरले त बोल्नै बोल्दैन त्यस्तो कुरो, बोल्नै होइन नि।
त्यो विषयमा बोल्ने नै होइन नि।
तर उनले जो बोले नि, केपी शर्मा ओली भएर बोले कि प्राइम मिनिस्टर भएर बोले, ल भन्नुहोस्, जनतै भन्नुहोस् न भनेपछि केपी शर्मा ओली भएर बोले। त्यस कारण प्राइम मिनिस्टर भन्नु र तपाईँले अहिले भर्खर भन्दा भन्दै सम्मानीय प्रधानमन्त्री भन्छ, एकदम ठिक हो, प्रधानमन्त्रीलाई सम्मानीय भन्नै पर्छ, तर केपी ओलीलाई गद्दार भन्नुपर्छ, तपाईँले भन्दा पनि मैले भन्दा पनि। त्यसैले यो चाहिँ नि यति गद्दारी तपाईँको चाहिँ नि के उद्योगपतिको चाहिँ नि पक्षमा प्रधानमन्त्री भएको मान्छेले बोल्दा प्रधानमन्त्रीले बोले म भन्दिनँ, केपी शर्मा ओलीले बोले हो, त्यो चाहिँ म त गद्दारी नै हो देशप्रति, राष्ट्रप्रति गद्दारी। आउँछ राजस्व आउँदैछ नि त, राजस्व चाहिँ नल्याउ भन्ने। र दोस्रो कुरा के उहाँले बुझ्नुपर्छ भने प्रधानमन्त्रीलाई के हक अधिकार छ, कहाँ कुन कानुनमा लेखिया छ कि प्राधिकरणलाई अर्डर गर्ने, ल बताउनुहोस् मलाई।
त्यसको नियमन निकाय त छुट्टै छ नि।
किनभने त्यो तपाईँको प्राधिकरण भनेको स्वशासित संस्था हो, नेपाल सरकारको लगानी छ, रकम त्यहाँ छ, तर अधिकार छैन। अधिकार छ, घुमाएर छ, कसरी छ, मन्त्रालय छ, मन्त्रालयले मतलब विशेष व्यवस्था गर्नुपर्छ, अनि त्यो समिति बनाइदिएको छ, समितिले पो गभर्न गर्छ त्यहाँ प्राइम मिनिस्टर।
झन्डै समितिका दुईजना फेरि निकालिदिनु भयो।
अब त्यो त जे नाङ्गो नाचेपछि के लाग्छ बाबा, नाङ्गो नाचेपछि के लाग्छ? फेरि दुईजना जो भर्ना गर्नुभयो कुन चाहिँ नि पकेटको कताबाट, दाहिनेबाट पकेटबाट निकाल्नुभयो कि बायाँबाट निकाल्नु नाउँ,
तर सर्वोच्चले फेरि खारेज गरिदिइहाल्यो नि, उहाँलाई फेरि पुनर्नियुक्ति दिइहाल्यो, पुनर्बहाली गरिदिइहाल्यो।
त्यही त। अनि ल भन्नुहोस् त, अनि कानुन हातमा लिन पाइन्छ प्रधानमन्त्री भएपछि? कुरो बुझ्नु भएन, यो हो के। त्यस कारणले म के भन्न चाहेको भने कुलमानलाई अर्डर गर्ने प्रधानमन्त्रीको कानुनी आधार छैन। त्यसरी चाहिँ प्रधानमन्त्री भएर
यदि कुलमानसँग कुनै इन्टरफेयर गर्नु छ भने ऊर्जा मन्त्रालय छ, त्यसको लाइन मिनिस्टर समिति छ,
ऊर्जा मन्त्रालय छ, उसको समिति छ, छानबिन गर, होइन, बेइमानी गरेको छ भने कारवाही गर, गर्नु हुँदैन, उचित होइन, हुँदै हुँदैन।
तर ठाडो हस्तक्षेप चाहिँ प्रधानमन्त्रीले गर्नु उचित छैन, होइन?
उचित र अनुचितको कुरा गरेको छैन मैले, हुँदै हुँदैन। त्यस कारणले उहाँले आफ्नो पद, जिम्मेवारी, कानुन पढ्नुहोस् र अनि त्यहाँ गएर शासन गर्नुहोस्, त्यो उहाँलाई सिकाएको मैले सल्लाह दिएँ।
तर प्रधानमन्त्रीले त अब कुलमानलाई हटाएर नै छोड्छन् भन्ने खालको बजारमा हल्ला छ, समितिले पनि त्यसरी नै र्याती पाएका छन्
होइन, प्रधानमन्त्रीले हटाउने होइन, फेरि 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 त तपाईँले कुरा गर्दा प्रधानमन्त्री केपी ओली छुट्याएर कुरा गर्नुहोस् है बस, प्रधानमन्त्रीले गर्ने होइन,
प्रधानमन्त्री केपी ओली।
केपी ओलीले। मैले भने अहिले यो अवस्थामा केपी ओली बेग्लै किसिमबाट म सम्बोधन गर्न चाहन्छु, प्रधानमन्त्री म बेग्लै सम्बोधन गर्न चाहन्छु। जसरी तपाईँले अहिले प्रधानमन्त्रीलाई सम्मान्य भन्नुभयो, सम्माननीय प्रधानमन्त्री पक्का हो, तर केपी ओली सम्मान्य होइन। यसरी बुझ्नुपर्छ कि जनताले।
तर
सम्मान्य हो भने त सम्मान्य काम गर्नु पऱ्यो नि, होइन? वाह वाह हुनु पऱ्यो, वाह कस्तो राम्रो हेर्नु। उहाँ अहिले जाँदा जाँदै चाहिँ मतलब के भने नेपाल वायु सेवा निगमलाई तपाईँको चाहिँ मतलब के भने यतिको चाहिँ पोल्टामा हाल्दा हाल्दै बचाएर चाहिँ नेपाल वायु सेवा चलाउनु भयो भन्ने होस् न। अब त पोल्टा हालिदिने कुरा छ अहिले त, अहिले हेर्नुहोस्, यतिको मान्छे लगेर भर्ना गर्दैछ नेपाल वायु सेवाको सञ्चालकमा। अब अहिले तपाईँको 48 अर्ब रुपियाँ धरिन्छ, 29 अर्ब रुपियाँ घाटा छ। ल बताउनुहोस् कहाँ पुग्यो? के पनि छैन, धुलो।
त्यही अवस्थामा हिजो प्राधिकरण पनि थियो नि, कुलमान गइसकेपछि हेर्नुहोस् अहिले झन्डै झन्डै 82 अर्ब नाफामा छ, सञ्चित नाफा।
अनि अब त हो यो कुरा हामीले जनतालाई बढी से बढी बुझाउन सक्नु पर्यो, जनताले बुझ्नु पर्यो, फरक देख्नु पर्यो। प्रधानमन्त्री भन्नु र फलानु भन्नुमा फरक हो। प्रधानमन्त्रीले गल्ती गर्दैन भन्नुपर्छ, तर व्यक्तिले गल्ती गर्छ भन्नुपर्छ। हामीले
तर भरत सर, अब यहाँले जुन खालको क्याम्पेनिङ देशव्यापी रूपमा चलाउनु भयो लामो समयदेखि, पछिल्लो समय चाहिँ जनतामा एक खालको चेतनाको विकास भएको देखिन्छ। जसो सरकारले कुलमानलाई जसरी टर्चर गर्यो, सार्वजनिक लेखा समितिले जसरी उहाँलाई चाहिँ र्याखर्याख्ती पार्यो, जनता सडकमा आए। अहिले पनि युवाहरू माइतीघरमा चाहिँ कुलमानलाई टच गर्यो भने हामी आगो बाल्छौँ भनिरहेका छन्। भनेपछि सरहरूको योगदान भ्रष्टाचार विरुद्धको अभियानले चाहिँ धेरै काम त गरेको छन्, जनतामा एक खालको सचेतना जनचेतना त।
केही केही गरेको छ, त्यति गरेको छैन। हेर्नुहोस्, अहिले पनि तपाईँको अधिकांश मान्छेहरू नेपालका सच्चा नागरिक, सचेत नागरिक छैनन्। को छन्? एमालेका कार्यकर्ता छन्। को छन्? काङ्ग्रेसका कार्यकर्ता छन्। को छन्? रासोपाका कार्यकर्ता छन्। ती सबै पेड व्यक्ति हुन्। र तपाईँहरू जस्तो मिडिया पनि धेरै पेड हुनुहुन्छ है, नराम्रो नमान्नुहोस्, अप्ठ्यारो नमान्नुहोस्। तपाईँहरूले पनि मतलब के भने पटक्कै गरिकन हेरी हेरिकन न्युज प्रसार गर्नुहुन्छ, तर खुला रूपमा गर्नुहोस्, वास्तवमा जनताको हित गर्ने काम गर्नुहोस्। मेरो त्यही नै अनुरोध हो तपाईँलाई।
सर म अन्त्यतिर छु। जस्तो अस्ति भर्खरै एकजना सांसदले नेपालको सार्वभौम संसदमा खुलायाम रूपमा मैले 5000 घुस दिएँ भन्नुभयो र त्यस विरुद्ध अहिलेका गृहमन्त्री रमेश लेखकले छानबिन समिति बनाउनु भयो र छानबिन समितिले चाहिँ त्यो होइन भनेर ठहर गर्यो र के पनि भन्यो भने उनका छोराले खाजा खर्च भनेर दिएका हुन्, त्यसलाई भ्रष्टाचार भन्न मिल्दैन भने। यो विषयमा के छ सरको टिप्पणी?
सुन्नुहोस् न, पहिलो कुरा त के हो भने सार्वभौम संसद भन्नुभयो। सार्वभौम संसदको अगाडि मैले 5000 घुस दिएँ भनेपछि तुरुन्त उसलाई कारवाही किन नगरे?
तर नेपालको कानुनले त घुस लिने र दिने दुवै दोषी हुनेछ।
त्यही त किन उसलाई पहिले गरे? दिने पहिले त दिने देखियो नि, लिने त पछि आउँछ।
त्यही पनि नेपालको संसदमा गएर भने उहाँले 5000
उनले भने त सार्वभौम संसदको बेइज्जत गरे उनले, त्यसको गरिब उसलाई नियन्त्रणले तुरन्त भ्रष्टाचारको कारवाही गर्नुपर्छ।
भनेपछि उनलाई पनि नियन्त्रणमा लिनु पर्थ्यो होइन सर?
मेरो म चाहिँ म त गृहमन्त्री हो भने म गर्थेँ।
उहाँलाई पनि राखेर अनुसन्धान गरिनु पर्थ्यो।
उहाँलाई समेत राखेर त्यो मान्छे बोलाएर ल खाजा छ भने खाजै सही, होइन भने किन लियो, बिचौलिया को हो, त्यसले पनि कारवाही। वास्तवमा त्यो चाहिँ एकदम कारवाही राम्रो हुन सक्ने चाहिँ नि अवस्था हो यो। सांसदजीलाई नै घुस लिएकोमा उहाँको सांसद पद पनि हट्थ्यो, बुझ्नुभयो, र भ्रष्टाचारीले पनि कारवाही पर्थे र जनता सचेत हुन्थे।
उहाँ त जनता समाजवादी पार्टीका सांसद र पूर्व मन्त्री समेत वीरेन्द्र महतो।
त्यो बुझेँ, जुनसुकै महत्त्व होस् न, मूर्ख महत्त्वलाई के भन्ने, तिनी आफैलाई कारवाही गर्थ्यो, गर्नु पर्थ्यो। अब
त्यो उहाँ आफैको निरीहता पनि हो नि, एउटा संसद एउटा पूर्व मन्त्री भइसकेको व्यक्तिले मैले 5000 घुस दिएँ भन्नु।
होइन, निरीहता होइन, पिलेको संसद र मेरो घर यो सार्वभौम होइन, मैले जे भने नि बोल्न पाइन्छ भन्ने चाहिँ नि म त्यो पिलेको हो।
ए
त्यो
भनेपछि त्यो संसदको महत्त्व त्यतिखेर बिर्से महत्त्वले है,
सबैले बिर्सेछन् नि। संसदको महत्त्व कसले राखेको छ त्यहाँ? हेर्नु, सांसदहरू कसैले लुगा फुकालेका छन्, कसैले मनपर्दो बोलेका छन्, कसैले चाहिँ रोस्टप घेर्न गएका छन्, कोही जाँड खाएर चाहिँ हिँड्छन्।
कोही जाँड खाएर जान्छन्।
के मतलब त्यो संसद
त्यो सांसदकै आरोप हो, हाम्रो आरोप होइन कि। संसद केही दिन अगाडिको संसद बैठकमा एकजना सांसदले भन्नुभएको थियो जाँड खाएर यहाँ सांसद आएका हुन् भनेर भन्नुभएको थियो।
हो? घुस खाएर, जाँड खाएर, उद्योगीको चाहिँ पैसा खाएर, त्यति त भयो भयो। अब यहाँ त उद्योगी नै पैसा दिएर, पार्टीलाई पैसा दिएर सांसद भएका छन्, छैनन् र?
छन्
यहाँभन्दा अगाडि विनोद चौधरी पनि त पैसा दिएर भयो हो।
छन् छन् छन्।
त्यसपछि तपाईँको चाहिँ नि मतलब के हो भने अहिले जेलमा छन् तामाङ, इच्छा तामाङ, उनले पनि पैसै दिएर सांसद भयो भने नि सांसद पनि शुद्ध त हुँदो रहेछ भन्ने कुरा थाहा भयो नि, होइन? राजेन्द्र खेतान भन्ने अहिले चाहिँ मतलब के त्यत्रो पैसा बेचे बियर फ्याक्ट्री, कहाँ लाग्छन् पैसा थाहा छैन, त उनी पनि त सांसद भएकै हुन् नि। को सांसद भएको छैन भन्नुहोस् न? कुन चाहिँ नि मतलब के भने व्यापारी सांसद अनि कुनै ठुलै कुरो भएन नि।
जे पैसा भयो भने यो देशमा संसद मन्त्री बन्न कुनै ठुलो कुरा छैन।
ऊ तपाईँको केपी शर्मा ओलीको सबभन्दा नजिकको चाहिँ नि डुगर मन्त्री भएन? झन्डै झन्डै नुन 100 रुपियाँ पोका खानु पर्थ्यो तपाईँले, तै बच्यो हामीले कराएर।
ठिक छ सर, म अन्त्यतिर छु यो संवादको। अब अन्त्यमा सरले चाहिँ के भनिदिनु पर्यो भने केपी ओली नेतृत्वको सरकार जसरी अगाडि बढिरहेको छ यो कुन तहसम्म पुग्छ होला जनताको हिसाबले, र जसरी उहाँले भ्रष्टाचारको विषयलाई त्यो ऐन बनाउने विषय होस्, चाहे कुलमानमाथिको अलिकति टर्चर होस्, चाहे अन्य विषयहरू हुन्, यो सरकारको गन्तव्य चाहिँ कता देख्नुहुन्छ सर?
अब यो सरकारको के गन्तव्य देखिँदैन हेर्नुहोस्, किनभने यो सरकार नै अप्राकृतिक रूपमा आएको हो। एउटा ठुलो तपाईँको चाहिँ नि दल र अर्को ठुलो दल, सेकेन्ड ठुलो दल कहिले पनि दुनियाँमा कहीँ पनि मिल्दैन,
संसदीय प्रणाली भएको देशमा त यो हुँदै हुँदैन,
मिल्दै मिल्दैन। यो अप्राकृतिक भएन, गठबन्धन नै अप्राकृतिक।
त्यसकारण सर्वोच्चमा रिट पनि छ।
त्यस कारणले सर्वोच्च रिट छ। सर्वोच्चको रिटले के भन्छ भने अब म पनि कानुनको एउटा विद्यार्थी हो है।
यही 30 गते अब हजुर
कानुन हेर्दा तपाईँ के भन्छ भने 76को 2बाट अहिले प्रधानमन्त्री बनेका छन्, 76को 3 आकर्षित हुन्छ भन्ने मलाई लाग्छ। 3 हुने बित्तिकै
त्यही दाबी गरेर त उहाँका विरुद्ध सर्वोच्चमा रिट परेको छ। यही 30 गते फेरि अर्को पेशी तोकिएको छ, संवैधानिक इजलासमा त्यो मुद्दा छ।
हो अब त्यो चाहिँ नि पहिलोचोटि एकचोटि कारण देखाऊ आदेश हुन्छ,
6 गते कारण देखाउ आदेश पनि भयो एकपल्टको सुनवाईमा। त्यसलाई अब योलाई विशेष रूपमा चाहिँ कानुनकै व्याख्या गर्नु पर्यो भनेर चाहिँ संवैधानिक इजलासमा पठाइएको छ।
पठाइयो, ठिक छ, त्यो अनुसार चाहिँ नि हुन्छ।
त्यसो भए हजुरको भनाइ पनि चाहिँ यो सरकार 76(3) अन्तर्गत हुनुपर्छ,
हुनुपर्छ कि पर्छ के भने मैले व्याख्या गर्ने मेरो अधिकार छैन। त्यो अब सर्वोच्चमा रिट परिसकेको हुनाले सर्वोच्चले बोल्ने कुरा हो। तर मेरो नेकेट आईले कोरा आँखाले सरस्वती पढ्दा 2 चाहिँ असफल भएको प्रचण्डजी, 2 असफल भएपछि त 3मा झर्नै पर्छ हो त्यो कुरा।
3 आफै आकर्षित हुने हो। एउटा संविधान पढ्ने र अलिकति चाहिँ कानुनलाई चाहिँ अलिकति बुझ्ने मान्छेले त सरासरी
अब कसैले 2 आकर्षित हुन्छ भनेर जबरजस्ती गर्छ, 3 किन व्यवस्था गर्यो त संविधानमा?
त्यो कहिले कार्यान्वयनमा आउने
व्यवस्था यस कारणले गर्यो कि त्यसमा त कहिले पनि 3 4 कार्यान्वयन नआउने भयो नि त। फेरि 3 कार्यान्वयन सर्वोच्चले गराइसकेको छ पहिले,
पहिले पनि गराइसकेको छ।
होइन? तपाईँलाई थाहा छ।
भनेपछि 30 गते यो सरकार गडागुडी पनि हुनसक्छ होइन?
30 गते त भन्न सकिन्न, भदौको अब कति लान्छ नि, अलिक टाइम त लान्छ नि। अब त्यो एनी
लङ टर्म जान्न भन्ने हो सरको पनि विश्लेषण।
त्यही हो। होइन, अप्राकृतिक गठबन्धन कहिले पनि लामो जाँदैन कि, प्राकृतिक भए पो हुन्छ त। एउटा श्रीमान र श्रीमती भनेको एउटा स्त्रीलिङ्ग र पुलिङको बिहा भए पो त्यो अलिकति लामो जान्छ। अब दुइटै चाहिँ मतलब के भने पुलिङ पुलिङ छन् या दुइटै स्त्रीलिङ्ग स्त्रीलिङ्ग छ भने त्यो कति दिन जान्छ र?
सेम जेन्डर
एकछिन इमोसनमा आएर चाहिँ नि बिहा गरी त टोपले आकर्षण हुन्छ, त्यसो त त्यो त रहँदैन,
क्षणिक आकर्षण हुन्छ। त्यस्तै हो यो कङ्ग्रेस र एमालेको चाहिँ,
त्यसको लङ्गेभिटी छैन भन्नुहोस् न, स्थायित्व छैन,
कङ्ग्रेस एमालेको पनि यो चाहिँ।
हुँदै हुँदैन नि। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद सर, यो महत्त्वपूर्ण समयको लागि।